दार्जिलिङको घुममा अहिले हामी उपस्थित छौँ अनि हामी एउटा रिहेबिलिटेसन सेन्टरमा छ, जहाँ चाहिँ जति पनि ड्रग्स या त अल्कोहलहरू एडिक्सन भएर चाहिँ ल्याएका व्यक्तिहरू यहाँलाई राखिन्छ अनि उहाँहरूलाई यहाँ चाहिँ विभिन्न प्रकारको उहाँहरूलाई शिक्षामूलक कार्यहरू गराइन्छ, जस्तो योगा, मेडिटेसनदेखि लिएर विभिन्न। तर आजदेखि चाहिँ उहाँहरूलाई एउटा ट्रेनिङ उहाँलाई उपलब्ध गराइँदैछ। त्यो चाहिँ रामलाल अधिकारी जो चाहिँ साहित्यकार हुनुहुन्थ्यो, उहाँकै पुण्यतिथिको अवसर पारेर एउटा ट्रेनिङ, ताकि उहाँहरू स्वरोजगार बनेर घर फर्किँदाखेरि कमसेकम एउटा स्किल डेभलपमेन्टको जुनै प्रोजेक्ट्सहरूमा उहाँहरू पुख्त भइसकेपछि समाजमा गएर चाहिँ आफूले नै स्वरोजगार भएर केही कमाउन् अनि समाजको नाम पनि रोसन गरून्। किनभने एउटा जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई एक प्रकारको कुलत लागिसकेपछि समाजले पनि तिरस्कृत गर्छ, उहाँहरूलाई एक प्रकारको नराम्रो फिल हुन्छ आफ्नै ठाउँमा फेरि सुध्रेर जाँदाखेरि पनि। तर उहाँहरू स्वरोजगार हुनुभएको छ भने समाजले पनि त्यो कुरोलाई पोजिटिभ दृष्टिकोणले हेर्छ, साथै आफूले पनि एउटा सुध्रिने मौका पाउँछ भन्ने उद्देश्यले चाहिँ आज यहाँदेखि 3 महिनाको ट्रेनिङ छ र यो ट्रेनिङमा चाहिँ ड्राइभिङदेखि लिएर उहाँलाई टुरिस्ट गाइडको ट्रेनिङ अनि प्लम्बिङको ट्रेनिङ, इलेक्ट्रिक वायरिङको ट्रेनिङ र विभिन्न यस्तो प्रकारको ट्रेनिङहरू दिने आजदेखि कार्यक्रम। यो एकदमै निःशुल्क ट्रेनिङ छ। यो ट्रेनिङ आज यहाँदेखि सुरु भइसकेपछि चाहिँ फेरि यहाँका स्थानीय मानिसहरूले पनि यो ट्रेनिङ उपभोग गर्नेछ र यस विषय लिएर हामीले बनाएको स्पेसल रिपोर्ट हेर्दै गर्नुहोला हिमाल वर्ल्ड। अब आजदेखि अब जुन तालिम है, अब उहाँहरूलाई यहीँकै भाइहरूलाई दिने भन्ने छ, अब यसले कतिको चाहिँ उहाँहरूको लाइफमा एउटा चेन्जेस आउँछ जस्तो लाग्छ हजुरलाई?
त्यस्तो हो कि तपाईँको यहाँनिर जब ट्रिटमेन्ट गरेर गए पछाडि चाहिँ सायद उनीहरूभित्रै एउटा डाइलेमा होला, कन्फिडेन्स नहोला, तर जब गेटबाट बाहिर निस्के पछाडि चाहिँ एटलिस्ट उनीहरूले एउटा सर्टेन एउटा स्किल लाइक इलेक्ट्रिसियनको, प्लम्बिङको या त अरू कुनै पनि टेक्निकल यहाँ जुन चाहिँ हाम्रोबाट सिकेर गएको, त्यो सिकेर गएको छ भने चाहिँ सोसाइटीमा या घरमै पनि यदि उसले त्यो सिकेको स्किललाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ त्यो उसलाई एक्सेप्टेन्स हुन्छ। त्यो भाइलाई जसले चाहिँ एउटा प्लम्बिङको एउटा कलै बिग्रेको छ भने कल फेऱ्यो भने, या त टोइलेटै ब्लक भएको छ, या त आफ्नो स्वेरेज सिस्टमै उसले घरको स्वेरेज सिस्टमै ठिक गरेको छ भने पनि सायद त्यो भाइलाई घरमा एक्सेप्टेन्स हुन्छ। घरमा एक्सेप्टेन्स हुने बित्तिकै छिमेकीमा हुनुसक्ला, छिमेकीले बोलाउला, त्यस पछाडि गाउँले बोलाउला, होइन? एउटा हामीले यो प्रकारको ट्रेनिङ दिनु सकेको छ भने चाहिँ एउटा एक्सेप्टेन्स क्या, एउटा रिकग्निसन चाहिँ एउटा पोजिटिभ रिकग्निसन चाहिँ पाओस् भन्ने कुरो हो।
अहिले कतिजना जस्तो चाहिँ ट्रेनिङ स्टार्ट?
अहिले तपाईँको हाम्रो यहाँनिर 42 र 3, 40, 39 र ती 4जना गर्दा 43 जस्तो होला। र अब 43मा 22जना जस्तोले चाहिँ आज हाम्रो प्लम्बिङको परदृष्टि सोसाइटीको सहयोगमा प्लम्बिङको एउटा सिक्दैछ है, एउटा बेसिक युजहरू, टेक्निकल इस्युजहरू। त्यस पछाडि चाहिँ फर्दर अरूको जे जे हुनसक्छ हामी पोसिबल हुन्छ त्यो गराउने।
हजुर, यो ट्रेनिङ चाहिँ अब रिह्याबमा जति पनि बस्नुभएको 42जना प्लस 3 यहाँको स्टाफहरूको लागि भनेर हामीले थाहा पायौँ है। र अब यो ट्रेनिङ कहिलेदेखि हुने, ट्रेनिङमा के के छ त्यो जानकारी गराइदिनु होला।
हजुर, यो ट्रेनिङमा आज त अब एक दिन तालिम हो हाम्रो। यसमा चाहिँ प्लम्बिङको अब एकदमै बेसिक रिक्वायरमेन्ट अब उहाँहरूको के भन्नु, प्लम्बिङको आजको एक दिन तालिम छ। एक दिनले त हुँदैन, दुई तिनपल्ट उहाँ फेरि आउनुहुन्छ हाम्रो ट्रेनर। अनि त्यसको बादमा हाम्रो यो इलेक्ट्रिसियनको ट्रेनिङ छ। त्यसरी लगातार उहाँहरूले अब जुन जुन रिक्वायरमेन्ट हुन्छ, जे जे अब आर्ट एन्ड क्राफ्टमा पनि जो जो इन्ट्रेस्ट छ, यहाँको अब जो एडमिट हुनुहुन्छ उहाँहरूसँग कन्सर्न गरेर चाहिँ रिक्वायरमेन्टको हिसाबले हाम्रो ट्रेनिङ रेगुलरै भइबस्छ, जाकि उनीहरूलाई स्किल राम्रो गर्नु सकेर विदेशी रोजगार पनि हाम्रो बेसी टार्गेट छ, किनभने बाहिर पठाउने रिल्याप्स हुने चान्सेस कम्ती हुन्छ। इन्भाइरोमेन्ट चेन्ज भएर अर्को जग्गा गइदियो भने चाहिँ कस्तो हुन्छ भने माहौल पाइन्छ नि त, काम गर्ने माहौल पाएपछि त अटोमेटिकली इङ्गेज भएपछि त अब idle mind is devil workshop भन्ने त्यो भनाइ नै छ, त्यो आइडल हुनै नदिने नि। इङ्गेज भएपछि त अब पैसा कमाउनु थाल्छ, त्यहाँबाट अर्कोपट्टि जान्छ नि त, म पैसा कमाउँछु, सेभ गर्छु, यो गर्छु। पैसा नकमाउँदा चाहिँ मान्छेले गुमाउनु थाल्छ नि त। पैसा कमाउँछ भने खर्च गरेर उडाउपट्टि लाग्छ, कमाउनु थालेपछि चेप्नुपट्टि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब एज अ बिजनेस अन्टरप्रेनर मेरो त हमेसा एसेट बढाउनुमै हुन्छ र त्यही भएर यो ट्रेनिङबाट चाहिँ अब अर्को मोटिभेसन पनि उनीहरूले पाउँछ, राम्रो मोटिभेसन पाउँछ, किनभने अगाडि गएर फ्युचरै हुँदैन नि त। बिचराहरू घर जान्छन्, सबैले अघि भन्नुभयो होइन, अब धेरै अब यहाँ प्रोग्राममा सुन्यो, अब पूर्व वक्ताहरूले भन्नुभयो, अब जाँदाखेरि त्यसले चोर्छ कि त्यसले त्यो गर्छ कि भनेर अब घरकै मान्छेले डाउट गरेपछि च्यारिटी बिगन फ्रम होम्स भन्छ होइन, अब घरबाटै चोर्छ कि डाउट गर्छ भनेपछि रिङ रोड हुँदै हुँदै सबैतिर चोर्छ कि डर गर्छ कि भन्ने भएपछि त्यो नानी रिल्याप्स नभए के हुन्छ, उसको साइकोलोजी पनि त हामीले बुझ्नुपर्छ होइन। त्यसले गर्दाखेरि एउटै मात्रै जरिया छ उहाँहरूलाई स्केल गर्ने, इम्प्लोइमेन्ट जेनेरेसन गराउने, कुनै पनि अब सिस्टममा हालिदिने, सिस्टममा हालेपछि अटोमेटिकली मान्छे अब त्यो राक्षस निक्लेर भगवान्को रूप आउनु थाल्छ। त्यही नै हो हाम्रो चाहिँ।
हुन्छ। र भाइ कति भयो यहाँ आएको चाहिँ?
म यहाँको 4 मन्थ्सहरू भयो।
4 मन्थ्स है।
4 मन्थ्स।
र अब यहाँ आइसकेपछि के चेन्ज लाग्यो त? अब यहाँ पहिला अब कस्तो थियो, अब पहिला आफूलाई त्यो जुन पहिलाको लाइफ है र अहिले यहाँ आउँदाखेरि होइन मैले चेन्ज हुनुपर्छ भन्ने जस्तो अनुभव भयो?
चेन्जेस त तपाईँको हजुर, चेन्जेस त निकै आएको छ है तपाईँको, अब पुरै आएको छ।
के भन्नु चाहनुहुन्छ हजुर?
अब भन्नु त मेसेज त अब तपाईँको
के रहेछ अब त्यस्तो त्यो लाइफ र यो लाइफमा के भन्नुहुन्छ अरू युथहरूलाई?
अब धेरै भिन्नता छ। अब त्यो लाइफमा अब हामीले कतिवटा कुरोहरू है, हाम्रो अब बिग्रेको कुरोहरू अब सुधार्ने मौका पाएको छ हामीले, नयाँ लाइफ एउटा।
हजुर। अनि अहिले अब जुन ट्रेनिङ भन्दैछ नि त्यसले चाहिँ कतिको जीवनमा परिवर्तन आउला त?
ट्रेनिङले तपाईँको निकै परिवर्तन आउँछ, किनकि अब हामी यहाँबाट गएपछि अब हामी आइसोलेसनहरू हुन्छ, होम आइसोलेसनहरू हुन्छ, कतिजना फ्रस्ट्रेट हुन्छ, सोसाइटीले अब कतिलाई एक्सेप्ट गर्दैन, कतिलाई अब फ्यामिलीबाट त्यस्तो सपोर्टहरू हुँदैन। अन्त अब यहाँबाट अब यो हाम्रो स्किल डेभलपमेन्ट अब यहाँबाट अलिकति के फाइदा भयो भने हामी गएर एउटा आफ्नो लाइफमा नयाँ उयो कुराहरू हामीले उयो गर्नु सक्छ, लिड गर्नु सक्छ। अनि तपाईँको यो हाम्रो अब हामी यहाँबाट गएपछि कतिजना अब फ्रस्ट्रेट हुन्छ, अब सक्दैन, कतिजना अब सोसाइटीलाई फेस गर्नु सक्दैन, सेल्फ स्टिम लो हुन्छ। अब त्यहाँदेखि अब तपाईँको यो अब स्किल डेभलपमेन्टहरू हामीले अब यहाँबाट अलिकति राम्रो कुरो सिकेर गएको छ भने हामीलाई सजिलो पर्छ अलिकति, अब आइसोलेसनहरू हुँदैन हाम्रो। अनि तपाईँको यो कतिवटा कुरोहरूमा अब धेरै नै फाइदा हुन्छ हामीलाई। अब किन हजुर तपाईँले अब राइटै भन्नुभयो है।
के हजुर।
अब हाम्रो यहाँनिर अब जब अपर्च्युनिटिजहरू त्यस्तो अब भास्ट मात्रामा छैन अब है, कतिवटा फिल्डहरूमा छैन हाम्रो जब अपर्च्युनिटिजहरू हुँदैन हाम्रो। त्यही कारणले अब कतिजना फ्रस्ट्रेटेड हुन्छ अब जबको लागि है। अन्त उहाँहरूले अब सब्सटेन्सहरू युज गर्नुहुन्छ या आफ्नो आफ्नो अब केमिकल चोइसहरू युज गर्नुहुन्छ। त्यही कारणले पनि कतिजना अब त्यो फिल्डमा जान्छ है, अब कुलतको उयसमा जान्छ, लागु औषधिहरू उयो प्रयोग गर्नुहुन्छ। र अब यसले चाहिँ अब स्किल डेभलपमेन्टले चाहिँ अलिकति अब कतै अब रोकथाम हुन्छ कि भन्ने नि अब तपाईँको, किनकि अब जबहरू यहाँबाट अब गएपछि है, आफूले एउटा स्किल सिकेको छ भने उयो सजिलो पर्छ आफूलाई। अब नयाँ कुरोहरू, नयाँ जब अपर्च्युनिटिजहरू आएको बेलामा त्यहाँनिर अब त्यो फिल्डमा जानुको लागि सजिलो पर्छ हामीलाई।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।